उतातिर काटेबाट
कहाँ यहाँ त हेर्दैन नि, यही बाटै त यहीँ छ। यो चाहिँ अम्बटेको रुट भनेर चिनिन्छ नि त, अम्बटेको के अरे ग्यामन होइन।
अम्बटेको रोड हो, हामी अम्बटे मन्दिरबाट आउँदैछौँ होइन, आउँछ नि।
यतिको आएछ।
यसो होइन, भर्खर बनाएको नि त जेसिबीले, के भएर यस्तो।
साह्रै रोड त खराब जस्तो लागेन मलाई, राम्रै छ, यतिको त राम्रै हो,
यो त हाम्रो लागि सर्यो क्या।
यतिको चाहिँ छ भने ठिकै छ होइन।
यहाँ चाहिँ अलिअलि हिलो छ नि त, यो चाहिँ बिस्तारै जानुपर्छ क्या, हिलो छ।
हल्का कुद्नु पऱ्यो भडक्कै
खासै मैले रोड मात्रै देखाएको नि त।
उताको ड्राइभरहरू देखाइदिएन होइन, रोड चाहिँ यतिको रहेछ।
र यति चाहिँ अब फेरि फेरि अम्बटे जानेहरूलाई चाहिँ यो बाटो हेरेर जानु होला भनेर क्या।
यो त फाँटफुट गर्दैन यताको मान्छेले है,
अन्त कमान बन्छ
फाँटफुट गर्दैन नि है।
म यो अहिले मेरोबाट के भएको फोटो खिचेको, मेरो फोटो हाल्नु लगाउँछु।
हुन्छ त। हेलो गाइस, गुड मर्निङ सबैजनालाई। आज हामी यहाँ अम्बटे मन्दिर दर्शनको लागि आएका थियौँ र अम्बटे मन्दिरबाट हामी ओह्रालो घरतर्फ जाने बाटो चाहिँ हाम्रो यस्तो छ है।
यस्तो रहेछ
यो चाहिँ आजभन्दा महिना दिन अगाडि चाहिँ अलिकति धेरै बिग्रेको थियो, अलिकति त के धेरै बिग्रेको थियो। र हालैमा यो अस्ति पहिरो जानुभन्दा अगाडि चाहिँ जेसिबी लगाएर यो बाटोलाई सम्म बनाउने काम भएको थियो र चाहिँ आज हामी यो बाटो यसरी कुद्नु पाइरहेका छौँ। र जति पनि ड्राइभर दाजुभाइहरू हुनुहुन्छ, यो भिडियो हेरेर बाटो के कस्तो छ भनेर तपाईँहरूले एकदम हेरेर आउनु सक्नुहुन्छ है यो बाटो। र अल्टो पनि यो बाटो आउनु सक्छ, तर ठाउँ ठाउँमा चाहिँ अलिकति चिप्लो भएको कारणले चाहिँ फसिनु सक्छ र एक दुई दिन घाम लागेर त्यो हिलोहरू सुक्यो भने चाहिँ हजुरहरू पनि आउनु सक्नुहुनेछ भनेर चाहिँ मैले हजुरहरूलाई यो एकदम जरुरी बाटो चाहिँ मैले भिडियो मार्फत तपाईँहरूको माझ ल्याउने प्रयास गरिरहेको छु है।
भिडियो बनाएर
यो चाहिँ तपाईँहरूलाई एकदम अम्बटे मन्दिरदेखिको ओह्रालो जुन चाहिँ हामी ग्यामन ब्रिज झर्ने, यो चाहिँ त्यो रुट हो र यहाँबाट एकदम ग्यामन ब्रिज निस्किने गर्छ। त्यहाँबाट बुङकुलुङ, धजे तपाईँ जहाँ पनि जानु सक्नुहुनेछ, मिरिक पनि जानु सक्नुहुन्छ है।
खरसाङ पनि
र यो चाहिँ एकदम धजे, नागरी, बुङकुलुङ बासिन्दाहरूलाई चाहिँ यो बाटो चाहिँ एकदम खरसाङ निस्किनु सजिलो हुनेछ। ठाउँ ठाउँमा अलिअलि अप्ठ्यारो छ है, त्यसलाई अब तपाईँहरूले आरामले बिस्तारैसँगले पार गर्नु सक्नुहुनेछ, नअत्तालिकन। र अहिले मैले अपडेट चाहिँ तपाईँहरूलाई चाहिँ यो जानकारी चाहिँ तपाईँहरूलाई मैले अम्बटेको मन्दिरदेखिको ग्यामनसम्मको मात्रै अपडेट दिइरहेको छु। तपाईँहरूलाई यस्तै जानकारी रोचक बाटो जुन चाहिँ हाम्रो जिटिए क्षेत्रमा पर्नेछ, यो यस्तो बाटो हेर्नको लागि तपाईँहरूले मसँग तपाईँहरू जोड्नु पनि सक्नुहुनेछ। मेरो च्यानललाई सब्सक्राइब गरेर तपाईँहरूले एकदम बाटोको के कस्तो छ भनेर जानकारी लिनु सक्नुहुनेछ। म जहाँ पनि पुग्नेछु म सबै बाटोको भिडियो बनाएर तपाईँको मार्फत म ल्याउने प्रयास गर्छु। म जुन ठाउँ जानेछु, जुन ठाउँ पुग्छु, हालैमा दुधेको ब्रिज बनिँदै गरेको पनि तपाईँहरूलाई मैले अपडेट दिइसकेको थिएँ र आज मैले यो अम्बटेको बाटोको पनि तपाईँहरूलाई जानकारी दिइरहेको छु, अपडेट दिँदैछु। र म दिनमा कहाँनिर जान्छु है, म तपाईँहरूलाई त्यो पनि म अपडेट दिनेछु भन्दै तपाईँहरूलाई अब यसरी बाटोको जानकारी गराउने मेरो एउटा कर्तव्य पनि हो एज अ ड्राइभरको रूपमा। र तपाईँहरूलाई यो बाटो के कस्तो लाग्छ पहिला फर्स्टमा हेर्नुहोस्। ठाउँ ठाउँमा चिप्लो छ, भर्खर 2-3 दिन कन्टिन्यू पानी परेकोले गर्दाखेरि बाटोहरू एकदम हिलो भएको छ। र कस्तो खालके गाडीहरू कुद्छ, ठुलो गाडी, सानो गाडी, 2 खुट्टे, 4 खुट्टे सबै तपाईँहरूले यस भिडियो
टिस्टा जस्तो देख्छ है,
होइन अहिले अस्ति त्यो जुन चाहिँ बाढले चाहिँ एकदम फ्ल्याट बनाएको छ नि त, पहिला चाहिँ सानै थियो हो र त्यस्तो फिल हुँदैन थियो, अहिले चाहिँ टिस्टा फिल हुन्छ नि।
टिस्टा जस्तो देख्छ, निलो निलो गर्छ पानी है,
यस्तो छ। यो चाहिँ अस्ति भर्खरै जेसिबीले के त यो सम्म बनाइदियो नि त मिलाएर होइन, माटो साटो काटेर, नभए त आउनु साह्रो पर्थ्यो, आउनु सकिँदैन थियो हो। सिस्नुको फुल एकदम एभाइलेबल रहेछ यहाँ चाहिँ। जो टिप्ने एउटा के अरे त्यो चिम्टा र झोला यति कहाँ हो चिजन
टिप्नुपर्छ क्या हो, होइन हातले टिप्दा पनि हुन्छ नि। ए पुरानो छ नि हौ, लानुपर्छ नि हौ पन्ध्र भएको है,
सिस्नुको फुल टिप्थ्यो नि ए रक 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 भनेर टिपिहाल्यो।
अरूबाट भएर टिपिहाल्ने, त्यसलाई टिपिहाल्यो।
त ठिक छ, यो अम्बोटेको बाटो पनि त्यस्तो प्रब्लम भएन, प्रब्लमै भएन है।
यतिको ठिकै हो, एभाइलेबल छ तर बाटो कतिको छैन होइन, गाडी खतरा छैन। मान्छेले गाडी बिग्रिन्छ भनेर डराउँछ क्या साह्रो।
हजुर अँ त्यही मात्रै त हो,
केही पाउनुको लागि के त गुमाउनु पऱ्यो मान्छेले, हो कि त?
घुमाउनु। हजुर सानो सानो हुँदैन नि हौ।
सधैँभरि त्यो एउटै हुन्छ, मान्छेको शरीर त बिग्रिन्छ।
हो
म त त्यही भन्थेँ, त्यही त्यो डरले त आउँदैन, गाडी बिग्रिन्छ हेनतेन ए हुन्छ ऊ हुन्छ है, केही पाउनुको लागि के गुमाउनु पऱ्यो मान्छेले।
बिग्रिन्छ, घुमाउनु पऱ्यो।
अन्त त्यसो भए घरमा थन्काइराख न गाडी, ग्यारेजमा राखिरहेको।
हिन्दीमै छ त भनाइ होइन, घरमै छोपेर बिहान बिहान धुप हाल।
अँ धुप हाल्दै गरेर राखेको।
त्यसो भए म त्यसमा कुदाउँ, प्लेनमा लैजाउँ, बिग्रिँदैन।
म चाहिँ प्लेनमा लान्छु गाडी, प्लेनमा लाने त त्यति बिग्रिँदैन गाडी, त्यो गाडी हुँदैन। अनि त्यही गएर हेर्नुपर्छ होइन, त्यो चाहिँ ड्राइभिङको काम हो नि त होइन।
हो त अन्त अब म यसरी आएँ, मलाई जानकारी भयो नि त, जानकारी भयो नि त।
ड्राइभर जानकारी भन्दैन, तर यो चिनिस त बाटो सजिलो भयो।
अब सेकेन्ड टाइम आउँदाखेरि मलाई सजिलो हुन्छ, हो नि त।
त्यो भन्दाबाट म जान्छु भन्दा पनि जाँदै गएन भने कसरी याद लाग्नु हुँदैन नि।
अरूको भनाइमा त लाग्नु हुँदैन,
त्यसो भए त ऊ गाडीलाई पूजा गर्दै राख्दा हुन्छ।
पूजा गर्दै राख्दा हो नि।
मैले अस्ति हेरेको यो बाटो बुझिस्, अस्ति यो छैन, त्यति बेला यो बाटो आएको हामीहरू हो, त्यति साह्रो खराब थिएन नि त।
हजुर ए
नोकरी के भन्छ याद छ, त्यो ठुलो गाडी हो भनेर ए त्यो गाडीले पूजा गर्दै राख न होइन।
ए ल त हजुरहरूलाई मैले एकदम यो अब ग्यामन ब्रिज आइसक्न आँटेको छ। हजुरहरूलाई मैले यो ग्यामन ब्रिजको अपडेट दिएको चाहिँ होइन, बाटोको अपडेट दिएको हो। मन्दिरदेखिको ग्यामन ब्रिजसम्म चाहिँ कस्तो छ बाटो, गाडी कुद्नु सक्छ कि सक्दैन रहेछ त भनेर हजुरहरूलाई हाम्रो जति पनि ड्राइभर एसोसिएसनका जति पनि दाजुभाइहरू हुनुहुन्छ उहाँहरू एक दुई खुट्टे, चार खुट्टे वाहनहरू, तिन खुट्टे त कहाँ हुन्छ, चार खुट्टे वाहनहरू जो जसले कुदाउनु हुनेछ उहाँहरूको लागि एकदमै सजिलो होस्, जानकारी होस्, कसैलाई सोधिरहनु नपर्ने र आफै यो भिडियो हेरेर तपाईँहरूले जान्नु सक्नुहुनेछ कि बाटो कस्तो रहेछ, मेरो गाडी कुद्छ कुद्दैन भनेर हजुरहरूलाई जानकारीको लागि मैले यो भिडियो बनाएको हो।
तिन फुटे
हजुरहरूसम्म यो भिडियो पुग्नुको लागि सफल होस्, पुर्याइदिनुहोस्। हजुरहरूकै सपोर्टले गर्दाखेरि प्रत्येक ड्राइभर दाजुभाइको फोनमा यो भिडियो पुर्याइदिनुहोस्, उहाँले हेर्नु सक्नुहुनेछ। जो जो यो रुट कुद्नुहुन्छ उहाँहरूले एकदम हेरेर तपाईँहरू यो बाटो कुद्नु सक्नुहुनेछ। अहिलेको अपडेट तपाईँहरूले देखिहाल्नुभयो, ठाउँ ठाउँमा हिलो छ तर घाम पनि लागिरहेछ। अब यो एक दुई दिन घाम लाग्यो भने यो हिलो पनि सुक्नेछ र सबै वाहनहरू यो बाटो कुद्नुको लागि एकदम सजिलो हुनेछ भन्दै तपाईँहरूलाई मैले यो ब्रिजसम्मको अपडेट म देखाउने छु। ब्रिज त आइपुगेको छैन, यहाँ अलिकति यो
अलिकति अफ रहेछ हौ।
माटो थुप्रेकोले गर्दाखेरि चाहिँ बिस्तारै ल्याउनु पर्ने हुन्छ। र सानो वेगनर है, अल्टो जसको छ उहाँहरू पनि आउनु सक्नुहुनेछ। यो बाटो एकदम ठिकै छ, कुद्नु सक्ने छ, अप्ठ्यारो काहीँ पनि छैन, खाल्डाखुल्डी काहीँ पनि छैन भनेर तपाईँहरूलाई एकदम जानकारी दिनको लागि म पनि एकदम भिडियो गरेर तपाईँहरूको मार्फत पुगोस् भनेर नै मैले यो कोसिस गरेको हो। र हाम्रो यहाँ गन्तव्य अथवा ग्यामन ब्रिजको दर्शन पनि देखियो।
यहाँ ग्यामिन बिचमा एकछिन रोक ल, हामी फोटो खिच्छौँ ल।
ग्यामन ब्रिज यहाँसम्मको अपडेट तपाईँहरूलाई मैले दिइसकेको छु।
अलिक पर पर ए ढोकाइस क्या हौ।